बाजेले हाम्रो मादल, सारङ्गी, हार्मोनी, तबला यस्तो कार्यक्रम कुनै पार्टी सार्टी भयो भने यस्तो अब नाच खेल गर्ने त्यस्तो जात भएको हुँदाखेरि पनि यसको यो गाउने जात त भनेर पो हो कि सम्मानित त्यति भेलु भएन क्या। हाम्रो यो ठाडी भाका गाएर चर्चित छु, चर्चितमा हो ठाडी भाका, यो डिक्राजीको ठाडी भाका यो एल्बममा हाल्यो भने एकदमै चल्छ के, यसको एक ठाडी भाका त हाल्नै पर्छ भन्ने त्यहाँ पनि ठाडी भाकाको लागि माया गर्ने, उहाँ भेलु पनि नगर्ने त्यस्तो भएको कारणले बिचमा अब यो एल्बम बन्यो, एल्बम त्यो चक्का बन्थ्यो त्यति बेला। अब यो मेमोरीको चलन आयो त्यहाँदेखि अब त्यो स्टुडियो सब बन्द भए, गाउनेहरू पनि अब केही दिन बन्द भए, म त अब झनै बन्द भइगएँ। अब काठमाडौँ आएर लगानी लगाएर आफूले गर्न सक्ने साथ दिने मान्छे कोही पनि नभएर पनि मैले बिचमा अब रोकिनु पर्यो, त्यस्तै अलपत्र पऱ्यो भनौँ। कुनै चिजमा पनि न साथ दिने, हे किन अगाडि बढ्नुपर्छ, तपाईँलाई हामी साथ दिन्छु, लौ अगाडि लगानी लगाएर लौ एल्बम बनाउनु पर्यो भन्ने मान्छेले पनि पछि बिचमा मलाई अझै पनि किन पछाडि पर्नुभयो तपाईँ, अगाडि बढ्नुपर्छ नि, लौ हामी गर्छु नि लाग्छु भन्ने मान्छे पाएन, आफूसँग आए सुरत भएन। त्यस कारणले म बिचमा एकदमै ओझेलमा त हामी अब वादी समुदाय पहिल्यैदेखि ओझेलमै परेका हौँ। त्यही पनि अब गीत गाएर पनि अगाडि केही अगाडि नाम चले पनि ओझेलमै पर्ने स्थिति भएको कारणले मैले अगाडि बढ्न पाएन। अनि त्यसमा अब बिचमा मेरो के भयो भने अब मेरो भगवान्ले साथ दिए पनि दियो हाम्रो। अब एकदमै मलाई त सबैभन्दा अहिले खुसी एकदमै मेरो यो यस्तो होला, म अगाडि बढौँला भन्ने मलाई आशा थिएन, यहाँसम्म पुग्ला भन्ने मलाई आशा थिएन। हाम्रा भातगाउँले अमृत भातगाउँले ज्यू र हाम्रै पश्चिमका हुनुहुन्छ। अब पश्चिममा धेरैजसो अब मेरो भेलो राख्ने र अलि पश्चिमको हाम्रो यो बादीको छोरी यस्तो ओझेलमा पऱ्यो भनेर मलाई एकदमै पुँजी गरेर यहाँसम्म पुर्याउने। अनि हाम्रा हेमन्त विवश भाइ अनि हाम्रा अमृत भातगाउँलेज्यू, उहाँको टिम पुरै सम्पूर्ण परिवारलाई एकदमै म मरे पनि म कहिल्यै यो गुण बिर्सने छैन। उहाँलाई एकदमै धन्यवाद यो हृदयदेखि मेरो वादी समुदायको सम्पूर्ण तर्फबाट पनि उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अहिले मलाई यहाँसम्म पुर्याउनु भयो। अहिले मैले 3-4 कार्यक्रममा पनि बोलाएँ, कतै कतै अब कसैलाई केही अब सरम पनि लाग्यो होला यो कार्यक्रम देखेर, केही अब नाक पनि लाग्यो होला कोही कोही मान्छेले। अब एक दुई कार्यक्रममा पनि बोलाए, अहिले गएँ। अनि त्यसपछि उहाँकै हाम्रो भातगाउँलेज्यूकै प्रतापले गर्दा एकल साँझले मलाई एकदमै अगाडि बढाएर अहिले मैले घर कस्तो थियो भने अब हजुरले सबैले यो फोटोमा देखिसक्नु भएको थियो, त्यस्तो स्थितिमा बसेकी थिएँ। अहिले ज्यादा पनि यसै कार्यक्रमको लाग्दा उहाँ भातगाउँलेज्यूकै लाग्दा मैले अहिले घरको टिभिसी पनि हाल्न पाएँ। घरको टिभिसी हाल्न लागेको छन् अब घरमा बुढा र छोरा भनौँ। एकदमै खुसी लाग्यो मलाई। अब के भन्नु, धेरै भन्नु भने अब सबैले कुरा बुझिसक्नु भएको छ, केही कुरा अब हजुरले पनि उहाँ सरले पनि भनिसक्नु भएको छ। अनि हाम्रो वादी समुदाय भनेको एकदमै यो बलचौर चिसापानी बलचौरभन्दा उता बसिराखेका छन्। त्यहाँ अब कति साल भइसक्यो यत्रो आन्दोलन गर्दा वादी समुदायको बारेमा पनि कुरा गर्न चाहन्छु सबैको। म कलाकारको हिसाब अलगै छ अनि वादी समुदायको हिसाब पनि अलगै छ। त्यो अब बलचौरमा यति साल भएको बसेको, न त्यो जग्गा नापी दिया छ न त्यो घर दिया छ। अब घर दिएर पनि यहाँ बस्न दिने हो कि नै, बस्ने यहाँ हुने हो कि नै भन्ने स्थिति। अब त्यो सरकारले, म सरकारलाई एकदमै आग्रह गर्छु, जहाँ बस्यो वहीँ वादी समुदायलाई सबैको व्यवस्था हुने, सबैको वादी समुदायलाई रोजगार हुने ठाउँ र अलि आफ्नो दिनुपर्ने स्थिति आएको छ। सरकारले एकदमै ध्यान दिएर छिटोभन्दा छिटो सरकारले छिटो बादीको व्यवस्था छिटो गर्नुपर्नेछ भन्ने म आग्रह गर्छु। म एकचोटि गीत एकचोटि अहिले म गाउन सक्दैन, काँसो चलिराखेको छ, एकछिन पछि गाउँछु। अहिले केही अब बरु यो बहिनीले एकचोटि, हाम्रो बहिनी छ, एकचोटि मेरो गीत गाउनुभन्दा अगाडि गीत बरु हजुरलाई सुनाइदिनु सक्नुहुन्छ उहाँ बहिनीले, शोभा बहिनीले। काली पोत्याए गाई गोठरा काठैदैन छोरीको जरी मनाइ होइन माइत्या देशी परायो। काठैदैन छोरीको जरी मनाइ होइन माइत्या देशी परायो। काँचुले गर्दा सासै पुगाउनु मुस्किल भयो, के गर्ने अब, गल्ती माफ गर्नुहोला। ए आफ्नै देशी काँचै बाजै घर आफ्नै देशी चालुली नै लगाइदिई नै चिठी नै रविबार नै लागिदिई। यो ठाडी भाका हुन्। यो देउडा दोहोरी पनि गाउँछु। भाइ गयो भनिदिनु रातिका जुनिकी जाति भाइ गयो भनिदिनु भागी मेरो रन्दिनु जैल न्याउला उइलै खाउला भाग मेरो रन्दिनु भागी मेरो रन्दिनु जैल न्याउला उइलै खाउला भाग मेरो रन्दिनु। ए अरू गीत पनि गाउँथ्यौँ पहिला, अब यो ठाडी भाका दोहोरी देउडा दोहोरी गाउने गरेँ, त्यसमा अब अरू गीत पनि अब हाम्रो यो हरदेवी कोइराला तिनको गीत पनि पहिला धेरै गाउँथ्यौँ हामी। ए आमा तिम्रो दुधैको भाराले पाइन बाटो आँसुको धाराले, आमा तिम्रो दुधैको भाराले पाइन बाटो आँसुको धाराले। पहिला हामी यस्तो यस्तो गीत पनि गाउँथ्यौँ। अब यो ठाडी भाकालाई हजुरले नबुझे पनि एकदमै राम्रो मानेर सम्झिदिनु होला। बेसीको त्यो कार्यक्रममा, हाम्रो नेपालीको कार्यक्रममा गयो भने इन्डियातिर यो स्वर सुनेर एकदमै राम्रो मान्ने रहेछन्, अनि शब्द नबुझ्ने, अनि भन्ने कि आपका गले त अच्छा है, बहुत अच्छा है भन्ने। मेरा शब्द, मेरा गीत पसन्द आयो कि नहीं, गले त बहुत अच्छा है आपका भन्दै थिए। त्यस्तै हजुरले पनि अब ठाडी भाकालाई त बुझ्नुहुन्न, त्यही पनि अब सम्झिदिनु होला राम्रोसित। अब ठाडी भाकालाई, हाम्रो पश्चिमी ठाडी भाकालाई एकदमै सम्झिदिनु होला। अनि अघि यो भन्नु बिर्स्यो काँसोले गर्दा, यो काँसोले साथ दिन, म गाउने थिएँ धेरै जसो, हजुरलाई चार पाँचवटा गीत गाएर सुनाउँथेँ, काँसोले गर्दा मेरो साथ नदिने भयो। अघि यो हाम्रो यो झुमा बहिनीलाई, हाम्रो झुमा बहिनीको टिमलाई अघि मलाई धन्यवाद दिन मलाई याद भएन, बिर्सेँ। उहाँलाई झुमा बहिनीको टिमलाई पनि एकदमै धन्यवाद छ, उहाँले धेरै साथ दिनुभएको हो। अस्ति पनि मेरो गीत एकै साँझमा पनि धेरै साथ दिनुभयो उहाँको टिमले, उहाँलाई पनि धेरै धन्यवाद छ। अनि यहाँ मलाई आज यस्तो सम्मानित गर्नुभयो हाम्रो यो संस्थाकै नाम आउँदै समानता नेपाल स्रष्टा समाजलाई पनि एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब के भनौँ धेरै जसो मलाई बिमारीको कुरा गर्नुभएको थियो अस्ति, यो बच्चादानीको। त्यो बच्चादानी पहिला मैले 10-12 साल अगाडि मैले बच्चादानीको उसमा मासु पलाएको थियो, काटेर फालेँ। त्यो के अरे शिविर लाग्यो, शिविरमा अब निःशुल्क हुन्छ, निःशुल्क हुन्छ, तपाईँ चेक गराउनु पर्ने, त्यहाँ चेक गराउनु गएँ, उहाँ निःशुल्कै हो भनेर त्यहाँ नाम लेखेर अब गोलपुरमा आएँ। कहाँ कहाँ निःशुल्क, खालि त्यो काट्नको मात्रै रहेछ, निःशुल्क निःशुल्क। अनि त्यसमा पैसा जम्मै लागे। त्यति बेला अब पुरै बच्चादानी फालिदिनु भनेको फालिदिएन, त्यसमै अब मासु पलाएर रहेछ, धेरै समस्या रहेनछ। अब त्यो चेकै पनि नगरेर मैले त्यत्तिकै के के पो भइहाल्यो भनेर म डराएकी थिएँ। अस्ति यो हाम्रो हर्क साल भाइले भन्नुभयो म गर्छु, जति पैसा लागे पनि म गर्छु, दिदीको उपचार गर्छु भन्नुभयो। उहाँले गर्दा पनि गर्नुहुन्थ्यो, तर त्यति पैसा लागेन, पुरै चेक सेक गर्यो। अनि धेरै जसो भएर मासु पलाएर रहेछ त्यसमा धेरै, त्यसलाई अब दबाईले राम्रो भइजान्छ भनेर उहाँले डाक्टरले भन्दाखेरि त्यसमा अब केही समस्या भएन। हाम्रो हर्क भाइलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अब गीत गाउने धेरै थिएँ, अब मेरो स्वरले त साथ नदिने भयो, काँसुले गर्दा यति भन्दै म बिदा हुन्छु। नमस्कार।